सरकारले शीर्ष नेताहरूको राहदानी र 9 पासपोर्टको रोक्का गर्ने तयारी गरेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री तथा केपी शर्मा ओलीले पूर्व गृहमन्त्री रमेश लेखक, नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व ऊर्जा मन्त्री दीपक खड्का लगायतका शीर्षक नेताहरूको राहदानी 9 पासपोर्ट रोक्का गर्न सरकारले तयारी गरिरहेको छ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनलाई दमन गर्न लगाउने नेताहरूलाई आन्दोलनको नाममा माग अनुसार नै अनुसन्धान गर्नुपर्ने भएको राहदानी रोक्का गर्न लागि एक मन्त्रीले र सामाजिक सञ्चालन मार्फत जनाइएको छन्। जेनजी आन्दोलनलाई दमनको रूपमा परिणत गर्नेलाई कारबाही गर्न जेनजीहरूको माग उठिरहेका छन् र अन्य विषयमा पनि अनुसन्धान हुन सक्छ। त्यसको लागि अहिले सरकारले पासपोर्ट रोक्ने तयारी गरिरहेको छन्। ती एक मन्त्रीलाई बताएका छन्, सरकारले तत्काल मुख्य दुई विषयमा अनुसन्धान गर्ने देखिएको छ। सरकारले गर्नेको दमन र नेताको घरमा देखिएको नगदको आधारमा तत्काल अनुसन्धान गर्नेको लागि पासपोर्ट रोक्का गर्न लागेको बताइएको छन् र त्यस्तै लगायतका अहिले शङ्का गरिएको छ। पुष्पकमल प्रचण्डले उहाँको अबको केही दिनमा यता मात्र नभई र आजको पत्रकारसँग कुराकानी गर्दै गृहमन्त्री ओम प्रकाश आर्यले पनि उहाँले राहदानी मात्र होइन, सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको विरोध, उहाँहरूको पासपोर्ट शेरबहादुर देउवा, प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी ओली शर्मा समेत लगायतका पूर्व गृहमन्त्री रमेश लेखकहरूको समेत पासपोर्ट रोक्का गर्ने कार्यक्रम बढिएको छ। नेपालको सङ्गठित अपराध वा आतंकवाद सम्बन्धी कसुरको अभियोगमा अनुसन्धानको सिलसिलामा अनुसन्धान अधिकारीहरूले राहदानी जारी गर्ने वा रोक गर्ने दुवै कुराको लागि कांग्रेस उक्त चलखेलको घरमा नेपाली र विदेशी मुद्राहरूको थुप्रै भेटिएको भन्दै भिडियो र फोटोजहरूमा सामाजिक सञ्चालनमा छापा छापा आइरहेको पछि दमन गरेका कारण उनीहरूमाथि अनुसन्धान गर्नु र गर्ने यो बीचमा उनीहरूले देश छाडेर भाग्न सक्ने भएकाले गर्दा उनीहरूको राहदानी रोक्का गराउन सक्छ। यसगरी र पुगेर पनि खरानी र केही प्रमाणहरूको परीक्षण गरेको लागि उहाँ ल्याबमा पठाउनु भइसकेका छन्। यसैगरी उक्त चेलखेल घरमा नेपाली र विदेशी मुद्राहरूको थुप्रै भेटिएको भन्दै भिडियो नै फोटोजहरू सामाजिक सञ्चालनमा तपाईहरूले छाप छाप आइरहेको भन्दै अब उनीहरूको त्यस्तै खालका भिडियोहरू र अनेकौं सामाजिक सञ्चालनमा भिडियो आइरहेका छन्। उनीहरूको पैसा खरानी जलेर भएको र यही बेला अनुसन्धान भइरहेको बेलामा भ्रष्टाचार पुरानो नेताहरूलाई अब लक्षित गर्ने, सम्पत्ति शुद्धिकरणमा धेरै विभिन्न किसिमको कुरामा लगाउने र यही बीचमा र केही विज्ञापनहरू आएका छन्। यिनीहरूको नक्कली पासपोर्ट बनाएर अर्थात् अरू नयाँ पासपोर्ट बनाएर यिनीहरू थाइल्यान्ड भाग्न सकिन्छ र थाइल्यान्डको भिजा पनि लगाएर यिनीहरू भाग्न सक्छ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनपछि देश झन्नै र अन्यलको उल्लङ्घनमा भइरहेको छ। केन्द्रीय समिति बैठकमा अस्पष्ट राज्यके र प्रतिदानमा अध्यक्ष प्रचण्डले संविधान मस्ने अन्तरिम सरकार जारी र देशमा विभिन्न बहानामा प्रतिगामी हाबी हाबी हुन सक्ने शक्ति आशंका गरेका छन्। प्रचण्डले लोकतान्त्रिक नेताहरू भ्रष्टाचार वा अन्य बहानामा जेल हालेर प्रतिबन्ध दल उठे र औल्याएका छन्। उनले सबै परिस्थितिलाई गम्भीरताको लागि फागुन 21 मै चुनावबाट निकल्न लागेका छन्। प्रचण्डको प्रतिवेदनमा भनिएको छन्, जेनजी आन्दोलनपछि र गैर दलीय सरकार बन्ने हाम्रो र उपलब्धिहरू उच्चको सङ्कट भने टेकेर छैन।
विभिन्न बहानामा अराजकता फैलाउने, संविधान खारेज, अन्तरिम संविधान जारी, लोकतान्त्रिक दलका नेता तथा कार्यकर्ताहरू छानबिनको नाममा जेल हाल्ने, लोकतान्त्रिक राजनीतिक दलहरू प्रतिबन्ध र निर्वाचनको र अनुकूल परिणाम र आफ्नो पत्रबाट र कठपुतली नेता, कठपुतली नेतृत्व र स्वार्थ र प्रतिगामी तथा प्रतिक्रियावादी चलखेलहरू नै डरलाग्दा छन्। यो सबै परिस्थितिमा गम्भीरतापूर्वक र समीक्षा गरी आगामी फागुन 21 मा चुनाव हुनेछन्। प्रचण्डले यस बीचमा र स्वयंको पहलमा संविधान जोगाउन सफल भएको सफल षड्यन्त्रहरू कायम जारी छन्। उनको शीतल निवासमा सुशीला कार्कीले अगाडि बढ्नुपर्ने वार्तामा आफूले संविधान र लोकतान्त्रिक कुनै पनि सम्झौता गर्न नसकिने, संसदबाट नियमित रूपमा नयाँ नयाँ सरकारको समस्याको निकास खोजी संसदबाट नयाँ जनदेशमा उठाउने, संसदले कारबाही नगर्ने, जेनजी एक्लै भन्ने प्रत्यक्ष कार्यकर्ता मागहरू सम्बोधन आदान प्रस्तुत जनाएको छ।